हजुरलाई थाहा थियो कि थाहा थिएन, तर बोटक्सले सबै खालको रिङ्कल्स जाँदैन र किन, आजको भिडियोमा म हजुरलाई एक्सप्लेन गर्छु। सो फर्स्टमा हजुरले बुझ्नुपर्छ रिङ्कल्सका प्रकारहरू है। हामीले बेसिकली रिङ्कललाई दुईटा प्रकारमा डिभाइड गर्छौँ। Number 1 dynamic wrinkle, number 2 static wrinkle. अब डाइनामिक रिङ्कल भनेको के हो त? सो हाम्रो फेसमा हामीले एक्सप्रेसन्सहरू ल्याउँदाखेरि चाहिँ मांसपेशीहरू मुभ हुन्छ अथवा चल्छ। अब एज हुँदै जाँदा चाहिँ त्यो मांसपेशीको माथिपट्टि हुने जुन हाम्रो छाला हुन्छ त्यो पातलिँदै जान्छ, त्यसको इलास्टिसिटी कम हुँदै जान्छ, कोलाजन र इलास्टिन भन्ने प्रोटिन कम हुँदै गएकोले। सो त्यो मांसपेशी मुभ हुँदा चाहिँ माथिको छाला पनि खुम्चिन्छ। हो, त्यो लाइन्स अथवा त्यस्ता रिङ्कल्सलाई हामी डाइनामिक रिङ्कल्स भन्छौँ। जस्तो हजुर यसरी हाँस्दाखेरि आँखाको साइडमा बस्ने क्रोज फिट, यो डाइनामिक रिङ्कल। हजुरले यसरी सोच्दाखेरि फरहेडमा बस्ने फरहेड लाइन्स डाइनामिक रिङ्कल्स। यसरी फ्राउन गर्दाखेरि यहाँनिर बस्ने हजुरको फ्राउन लाइन्स, यी सबै डाइनामिक रिङ्कल्स हुन्। अब हजुर यत्तिकै बस्दाखेरि है, मसल कुनै पनि फेसमा कुनै पनि एक्सप्रेसन नहुँदा सिधा बस्दाखेरि पनि कसैको फेसमा कुनै पनि रिङ्कल देखिन्छ भने त्यो चाहिँ स्ट्याटिक रिङ्कल। बुझ्नुभयो डिफरेन्स फर्स्टमा? अब बोटक्सले चाहिँ डाइनामिक रिङ्कल्सलाई चाहिँ कम गर्छ, किनभने जुन मसल अथवा जुन मांसपेशी मुभ भइरहेको थियो त्यही कारणले न माथिको छाला खुम्चिरहेको थियो। त्यो मांसपेशीलाई केही समयको लागि हामीले प्यारालाइज गरिदियौँ भने माथिको छाला खुम्चेन, बट सो त्यो एरिया चाहिँ सर्टन टाइम 4देखि 6 महिनाको लागि रिङ्कल फ्री भयो। तर स्ट्याटिक रिङ्कलमा त मांसपेशीको अथवा मसलको कुनै रोल छैन, यत्तिकै बस्दाखेरि पनि बसिरहेको छ। सो मांसपेशीलाई प्यारालाइज गर्दा त्यो रिङ्कल त जाने कुरा भएन नि त। सो स्ट्याटिक रिङ्कल्स बोटक्सले खासै जाँदैन। यस, विथ टाइम थोरै थोरै सफ्टन हुनसक्छ, तर स्ट्याटिक रिङ्कल हटाउनको लागि चाहिँ हामीले डिफ्रेन्ट अप्रोचेसहरू गर्नुपर्ने हुन्छ। जस्तै फ्रेक्सनल लेजर, केमिकल पिल्सहरू गर्न सकिन्छ, रेटिनोइड्स चाहियो स्किन केयरमा, गुड सनस्क्रिन चाहियो र कहिलेकाहीँ चाहिँ फिलर्सहरू पनि युज गर्न सकिन्छ। सो जहिले पनि हजुर बोटक्स लगाउन जाँदाखेरि चाहिँ एक्सपेक्टेसन र सर्टन एक्सपेक्टेसन लिएर जाने, प्लस यो चिज हजुरलाई डर्मेटोलोजिस्टले पनि बुझाउनु त बुझाउनुहुन्छ। सो आजको टेक होम मेसेज, बोटक्सले सबै रिङ्कल्स ट्रिट गर्दैन।